यहाँहरू सबैलाई जय मसीह, नमस्कार पनि भन्नुपर्छ। हाम्रो टोलको अभिभावक हुनुहुन्छ। विशेष गरेर आज तपाईँहरू जतिजना विभिन्न मण्डलीबाट हाम्रो यो सहकार्यमा सामेल हुनलाई आउनुभयो, विशेष विभिन्न चर्चका पास्टर, एल्डर, डिकन्सहरू, मण्डली सदस्यहरू आउनुभयो, तपाईँहरू सबैलाई अहिलेको समयमा म यो नगर समितिको अध्यक्षको हैसियतले हाम्रो टिमको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन्छु। र धन्यवाद तपाईँहरू सबैलाई। परमेश्वरले हामीलाई यो काम गर्ने मौका दिनुभयो, त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। हामीले आज विशेष गरेर वडा अध्यक्ष नरोत्तम राणाज्यूलाई हामीले हाम्रो साथमा हुने मौका पायौँ, त्यसको लागि उहाँलाई धन्यवाद। हामीले नगर प्रमुखहरू सबैलाई हामीले पत्र पठाएका हौँ। नगर प्रमुख इन्डियामा हुनुहुन्छ भन्ने खबर आयो। केही वडा अध्यक्षहरू जस्तै 4को हामीले अनि 6को उहाँहरू बाहिर हुने कुराहरू थाहा पायौँ। 3को वडा अध्यक्ष पनि बाहिरै हुनुहुन्थ्यो, उहाँ आइपुग्नु भएको कुराहरू हामीलाई थाहा भयो अनि आउँछु पनि भन्नुभएको थियो। अनि नगर उपप्रमुख पनि उहाँ आउने कुरा चाहिँ थिए, तर अहिले हालसालमा के भएको रहेछ भन्दाखेरि ग्रान्डी त्यहाँ नजिक, यो हस्पिटलको नजिक लाइनमा सडक पर्ने ठाउँहरूमा चाहिँ घर भत्काउने कुराले वाद विवाद भएको कारण उहाँहरू त्यहाँ व्यस्त हुनुभयो। धेरैवटा वडा अध्यक्षहरू त्यहाँ हुनुहुन्छ भन्ने कुरो हाम्रो वडा नम्बर 7 का वडा अध्यक्षबाट थाहा भए र उहाँलाई हामीले फोन गर्दा, मुरारी तामाङज्यूलाई फोन गर्दा पनि उहाँ यहाँ म व्यस्त छु, आउन भ्याएँ भने आउँछु भन्नुभयो। अनि हामीले हेर्दाखेरि नआएको जस्तो लाग्यो, तर उहाँको व्यस्तता अनि एकदमै बाध्यता पनि हामीले बुझ्यौँ। त्यसकारण उहाँलाई पनि धन्यवाद दिनुपर्छ हामीले यो टिमको र नगरको तर्फबाट। र विशेष हामी आशा गर्छौँ उहाँहरू फेरि हाम्रो साथमा हुनुहुनेछ। र हाम्रा टोलका अभिभावक बलराम कँडेल दाजु हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। उहाँले हाम्रो निमन्त्रणा स्वीकार गरेर आउनुभयो, म उहाँलाई धन्यवाद दिन्छु। र आज जति पनि यहाँनिर सञ्चालन गर्ने हाम्रो सञ्चालकज्यू, त्यसरी नै हाम्रो वचन ल्याउने वक्ता वचन दिएर जानुभयो उहाँलाई, र हाम्रो सुरुको प्रार्थना गरिदिने व्यक्ति हाम्रो पास्टर, अनि यहाँनिर शुभकामना मन्तव्य अनि विभिन्न क्षेत्रमा टिमबाट एकदमै रात दिन खटिने हाम्रो पास्टर राजेन्द्र लामाज्यू पनि हुनुहुन्छ। साथै मैले बिर्सेको होला, थुप्रै हुनुहुन्छ। र विशेष हाम्रो चिठी र है फोनलाई स्वीकार गरेर आउनुहुने, मैले बिर्सेको भए पनि तपाईँहरू सबैलाई धन्यवाद। यहाँ आजको विशेष अग्रपङ्क्तिमा रहेर भूमिका खेलिदिनु हुने तपाईँहरूलाई, विशेष गरेर हाम्रो यहाँ क्यामेरामा हुनुहुन्छ राजकुमार गुरुङ, उहाँलाई पनि धन्यवाद। हाम्रो यहाँको कार्यक्रमको गतिविधिहरू उहाँले त्यहाँ रेकर्ड गर्नुभएको छ, अनि उहाँलाई पनि धन्यवाद। मैले नामै लिन बिर्सेँ कतिजनाको, मलाई क्षमा गर्नुहोला। हाम्रो पास्टरहरू हुनुहुन्छ, जसरी यो नगरको टिममा संस्थागत सदस्यहरू हुनुहुन्छ, कार्यकारिणी समितिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूको सबै देनले गर्दा अनि तपाईँहरू जतिजना आउनु भएको छ त्यस कारणै हामी यहाँनिर छौँ। तपाईँलाई धन्यवाद। अनि यो कार्यक्रम सफलताको लागि तपाईँहरूले रजिस्ट्रेसन गरिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद। किनभने तपाईँले रजिस्ट्रेसन नगरिदिएको भए फेरि हामी कतिपल्ट यहाँनिर खडा हुनलाई हाम्रो खुट्टा भाँचिन्छ, हात पनि भाँचिन्छ। तर तपाईँहरूले रजिस्ट्रेसन गरिदिनु भएको छ, त्यसकारण तपाईँहरू सबैलाई धन्यवाद। र आज यो स्थान दिनुभएको छ, यो भेन्यू, यो स्थान सद्भाव पार्टी प्यालेसमा हामीलाई यहाँनिर जम्मा हुनको लागि यो हलहरू जुटाइदिनु, कुर्सीहरू मिलाइदिनु, सबै व्यवस्थापन गरिदिनु भएको छ। उहाँलाई धन्यवाद। सायद हामीहरूको लागि भोकै नजाओस् भनेर खाना पनि तयार गरिदिनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै मैले कोही बिर्सेछु भने समग्रमा तपाईँहरू सबैलाई धन्यवाद। र आउने वर्ष चाहिँ हामी फेरि तपाईँहरूलाई चिठी वर्षमा मात्रै यो पास्टरले लेख्छ, यो अध्यक्षले लेख्छ नभन्नुहोला। तपाईँहरूसँग म सधैँ नै नजिक हुने कोसिस गर्दैछु। हामी सबै टिम है, त्यसकारण अर्को वर्ष पनि चिठी आउँदा झमेला नमानी तपाईँहरू आइदिनु होला। त्यो पनि सूचना हो, यो चाहिँ एक वर्ष अगाडिको सूचना। अनि यसरी नै हामी योभन्दा राम्रो गरौँला भन्ने आशा राख्दै अनि यही समयमा क्रिसमस हामीले सन्देश सुन्यौँ, येशू प्रभु परमेश्वर पिताले दिएको कारण हामीले पाएका छौँ। तर येशू प्रभुले आफ्नो जीवनै दिनुभएको कारणै हामीले जीवन पाउने अवसर पाएका छौँ। त्यसकारण त्यही येशू प्रभुको जन्मोत्सवमा हामी आज भेला भएका हौँ। यसकारण यो 2081 अर्थात् 2024को क्रिसमस, जहाँ चाहिँ येशूको जन्मदिन उत्सव मनाउँदै गर्दा त्यही येशू प्रभुले तपाईँहरूलाई आशिष गरून्। यो आउने वर्ष 2025को पनि ह्याप्पी न्यु इयर तपाईँहरू सबैलाई। अब भेटिन्छ भेटिँदैन, आफ्नो आफ्नो काम व्यस्ततामा हुन्छौँ। र लुका 2:14 पदले भन्छ कि परमधाममा परमेश्वरलाई महिमा र पृथ्वीमा उहाँको कृपा पाएका मानिसहरूलाई शान्ति। आज त्यो शान्ति तपाईँहरू सबैलाई येशू प्रभुद्वारा मिल्न सकोस्, हाम्रो टोललाई मिल्न सकोस्, हाम्रो यो नगरपालिकामा भएका प्रत्येक मानिसहरूलाई मिल्न सकोस्। त्यही नै मेरो आजको शुभकामना छ। र यति भन्दै अहिले खाना पाकिरहेछ। हाम्रो यहाँनिर वडाको प्रमुख हुनुहुन्छ, हाम्रो यहाँ वडा प्रमुख भन्नाले हाम्रो टोलको प्रमुख, उहाँलाई हतार भइसक्यो भन्ने हुनुहुन्थ्यो, तैपनि अब दुई चार शब्द यहीँ राख्दै अरू बाँकी कामहरू हुनसक्छ, म सञ्चालकज्यूलाई दिन्छु। तपाईँहरू सबैलाई जय मसीह।
हुन्छ, धन्यवाद छ। विशेष गरिकन हाम्रो टोखा नगर इसाई समितिका अध्यक्षज्यूले आफ्नो कुरा राखेर यहाँबाट गइसक्नु भएको छ।